नमस्कार, नमस्ते नेपाल। म आज पनि सदाझै देश तथा विदेशका खबर लिएर म तपाईँमाझ उपस्थित भइसकेको छु। म मदन सिंह बडाल र तपाईँहरूलाई स्वागत छ एमटी एभरेस्ट मिडिया च्यानलमा। झन्डै 50 घण्टापछि कैलाली कारागारमा हतियारसहित कैदीको गणना गर्न पुग्यो प्रहरी। देउबा ओली र प्रचण्डले राजनीतिबाट सन्यास लिनुपर्ने आम जनताको गुनासो। राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो रूपन्देहीका आकांक्षी उम्मेद्वारहरूसँग छलफल। काङ्ग्रेस बागमती प्रदेशमा सरकार बनाउन र ढाल्नमै ठिक्क। माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजीले गरे झलनाथ खनालसँग वार्ता। विद्यालय शिक्षा विधेयकमा भएका असन्तुष्टिहरूमा सम्बोधन नभई श्रावण 29 गतेबाट देशव्यापी आन्दोलन सुरु गर्ने प्याप्सनको चेतावनी। मिडिया विधेयक नसच्याए आन्दोलन गर्ने सञ्चार माध्यमको चेतावनी। भूमि विधेयक पनि अन्यल भएको भन्दै बलराममाथि खनिए छलफलकर्ता। अहिलेको सरकार सम्हालेका मान्छेले सहकारी काण्ड ठगै ठगको कारणले गर्दा मुलुक ग्रे लिस्टमा परेको प्रमाणित भएको देखिन्छ। र अन्तर्राष्ट्रिय खबर, इरानमा क्लोरिन ग्यास चुहावट भएपछि 600 जनाभन्दा बढी अस्पताल भर्ना। चीनले भन्छ गाजा प्यालेस्टाइनको अभिन्न अङ्ग हो र हुनुपर्छ। दक्षिण क्यालिफोर्नियामा हजारौं नागरिक विस्थापित। र खेल खबर, एएफसी अन्डर 20 खेलमा उत्तर कोरियासँग नेपाल 11-0ले पराजित। यिनै खबरलाई अङ्ग्रेजीमा। Nearly 50 hours later, police arrived at Kailali prison to count the inmates along with their weapons. General public complains that Deuba, Oli and Prachanda should retire from politics. The Rashtriya Swatantra Party held discussions with aspiring candidates from Rupandehi. Nepali Congress in Bagmati province in busy forming and toppling governments. Master Senior Vice Chairperson Narayan Kaji held talks with Jhalnath Khanal. PEPSUN warns of a nationwide strike starting on Shravan 29 if dissatisfaction with the school education bill is not addressed. Media organizations warns of protest if the media bill is not amended. Land bills also is uncertainty discussions citizens criticized Balrams. It appears proven that due to the peoples in the current government, the cooperative fraud case has landed the country on the grey list. Over 600 people hospitalized in Iran after chlorine gas leak. China says Gaza in an inseparable part of Palestine and must remain so. Thousands displaced in Southern California. In the AFC Under-20 match, Nepal lost North Korea 11-0. नमस्कार, नमस्ते नेपाल। र तपाईँहरू मेरो टिकटक च्यानल र फेसबुक स्ट्याटस र युट्युब च्यानललाई सब्सक्राइब गरेर अप टु डेट हुनुहुनेछ भन्दै र पुनः उपस्थित म भोलि पनि पुनः उपस्थित हुने बाचा गर्दै र तपाईँहरू पनि अप टु डेट हुनुहुनेछ र तपाईँहरू पनि समाचारको हिस्सेदार भागीदार बन्नुहुनेछ र कहाँबाट हेर्दै हुनुहुन्छ र कुन देशबाट हेर्दै हुनुहुन्छ र नेपालबाट भए कहाँ कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ र विदेश भए कुन देशबाट हेर्दै हुनुहुन्छ, तपाईँ लाइक कमेन्ट मार्फत तपाईँ सुझाव सल्लाह दिनुहुनेछ र तपाईँ पनि समाचारको हिस्सेदार भागीदार बन्नुहुनेछ भन्दै म बिदा भएँ। नमस्कार, नमस्ते नेपाल।